हेलो एभ्रिवान, ल तपाईहरुलाई स्वागत छ। र म चाहिँ आज चाउचाउ बनाउनु लागेको छु र चाउचाउ बनाउनुलाई चाहिँ यो ब्रोकाउलीहरू सानो सानो मैले यसरी काटेको छु र यो एउटा प्याज छ, यो प्याजलाई पनि म काट्नेछु सानो सानो गरेर। यो ब्रोकाउलीले चाहिँ हाम्रो स्वास्थ्यमा एकदमै राम्रो काम गर्छ। ब्रोकाउली मैले यसरी सानो सानो काटेको छु र यसलाई अब सफा गर्नेछु, धुनेछु। फ्राई गर्नुको लागि यहाँ अन्डा पहिला यो अन्डा टक्क यसरी यहाँ राख्छु। यो टमाटर भयो, यो ब्रोकाउली है, यो चाहिँ चाउचाउ ल खाने हो। यो चाहिँ पकाउनु लगाएको चाउचाउ हो टक्कसँग। अब यसलाई मजाले फ्राई गर्नु पर्यो, भुट्नु पर्यो हालेर। रातो खुर्सानी पिसेर राखेको रातो खुर्सानीको पेस्ट है त। हेर्नु है त, स्वाद अनुसारको नुन है। बेसार बिना त मिठो हुँदैन हैन, हल्का बेसार, ब्ल्याक पेपर, ब्ल्याक कालो मरिच, जिरा र धनियाँको धुलो घरमा आफैले पिसेको अर्ग्यानिक हो है, यो चाहिँ अलि हाल्नै पर्छ। यो चाउचाउ भयो है। यसरी हाम्रो चाउचाउ पाकिसक्यो भनेर अन्डा हाल्नु पनि भइरहेछ। ल मित्रहरू, अब चाहिँ हाम्रो चाउचाउ पाकिसकेको छ। हाम्रो चाउचाउ पाकिसकेपछि यस्तो मजाले गलेको हुन्छ र पाकेको हुन्छ। तपाईहरुले पनि यस्तै बनाएर खानुहोला, एकदम स्वादिष्ट अनि हेल्दी, हाम्रो लागि स्वास्थ्यको लागि एकदमै चाहिँ हामीलाई फाइदाजनक जनाउँछ यसरी पकाएर खाँदा। हस्, धन्यवाद।